मलाई नै निकाल्नु पऱ्यो होइन। सोल्टी सोल्टिनी।
अर्काको बुढी अर्काको
ओ त्यसो भने अहिले, ओ त्यसो भने अहिले
सँग खै चिसो खाइदिउँ।
कुन खाने हो चिसो?
म त कोक खानु
कोक सानोमा कोक नै खाने हो?
नखाने नखाने।
म थोरै खान्छु, म अलिकति डक्टरले नखानु भनेको छ, त्यही भएर थोरै मात्रै खाने हो।
स्प्राइट इस अनि
Is and Sprite, is and Sprite
कति पैसा? 90।
90।
90 रुपियाँ त छ नि, क्यास त छैन।
अनि यहाँको सिस्टम त साह्रै राम्रो पो लाग्यो मलाई।
किन
टिङ टिङ तपाईँको पैसा आइपुगेको छ भनेर भन्यो नि त।
क्युआरमा पे गर्ने?
90 रुपियाँ गो।
मेरो आउटर लाउनु होइन,
अँ लाउने अब
डढिन्छ होला।
तपाईँ लाउनु न त नि, म त
ऊ यहाँदेखि त घामै त छैन, कहिले काहीँ डढ्दा पनि केही हुँदैन। ल यो पेट्रोल पम्प
I am ready.
यो चाहिँ ल
बास भिजिसकेछ नि त।
कस्तै ह्यान्डसम देखिने रहेछ यहाँहरू। ए
आयो। हामी चाहिँ आज आफ्टर लङ टाइम, म चाहिँ 2 वर्ष भयो भेडेटार नपुगेको। आज म भेडेटार जाँदैछु, चिसो चिसो कोक खाएर।
ल
ए कोकोनट स्प्राइट हो यो। चिसो कोक खाने हो, चिसो हावा खानु जानु लागेको। यो पनि जाने संजोग परेर मात्रै गएको है गाइसहरू। चिसो चिसो। आज चाहिँ हामी सोल्टी सोल्टीसँग जाँदै गरेको, सोल्टी सोल्टिनी।
अर्काको बुढी
ओ त्यसो भने अहिले
सँग
म कसको बुढी र अर्काको बुढी हुने?
अनि भ्लगमा त यस्तै बोल्नु पर्छ। हेलो
आफ्टर लङ टाइम भेडेटार जाँदैछु म चाहिँ। रेला मात्रै गरेको हो, तर म चाहिँ आफ्नै उसको बुढी है। लास्ट चाहिँ हामी यहाँ पेट्रोल लगाएर जाँदैछौँ। अब हाम्रो बाइक, हाम्रो 220 बाइकमा जाँदै गरेको। यो चाहिँ धरानदेखि ताप्लेजुङसम्म पुगिसकेको बाइक हो यो। तेह्रथुम पनि पुगेको बाइक हो। खाने हो जाने हो। मेरो छोरा त ज्ञानी छ नि, कराउँदैछ। गरायो कि रिसले। एकछिन चाहिँ म आएको नै भएँ क्या। मेरो बुढालाई पनि मैले के भनी पठाएँ मलाई पनि थाहा छैन। अनि त्यसपछि हामी पर लाग्यौँ हो गाइस भेडेटार। 2-3 वर्ष, 3 वर्ष भयो म चाहिँ भेडेटार नपुगेको।
ए यहाँ त यस्तो बग्छ।
दामी भयो त हौ यहाँ त। आहा, गाइस, कस्तो लागेको छ र, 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 भेडेटार। आज चाहिँ हामी
पेट्रोल छैन भन्दा के भन्यो होला? बहाना,
आफ्नो बुढीलाई पनि बहाना भनिदिएको क्या आज एनआइटीमा ए मम्मीमा रिस उठेको, यता बुढालाई पनि चोखाएपछि क्या आफ्नो बुढीलाई पनि बहाना हो भनेर भनिदिएँ। तर
पैसा पनि छैन पर्स।
रियल्ली नै रहेछ, त्यस पेट्रोल पनि थिएन, तर फोन पे भयो नि त, त्यही भएर खुसी लाग्यो। मसँग थियो 500, तर त्यसमा मेरो 500 मध्ये त जोगियो भनौँ न। मेरो 500 मध्ये पैसा चाहिँ जोगियो।
मेरो स्क्यानको गयो
स्क्यानको त गयो नि, अनि बुढाको पैसा त गइहाल्छ नि।
है।
पैसा भनेको बुढीले जोगाउने हो क्या। लाग्यो काठमाडौँको यहाँ।
मिनटमा पुगेर आउनु पर्नेछ।
लाग्यो भेटारको सिनहरू हेर्नुहोस् त गाइसहरू, कति दामी छ यार। खोलाको बट होटल यो चाहिँ। आहा, स्ट्यान्ड अलिकति हल्लियो त हौ।
ए
भइरहेछ यहाँ गाइसहरू, मम्मीले भेटार जाँदैछन्। नेपाल है गाइसहरू, यो नेपाल हो। यहाँनिर भेट पनि हामी अलिकति टपेर जाँदैछौँ। आज त वेदर एकदम राम्रो छ, वेदर चाहिँ। यो होटल हो गाइसहरू।
राम्रो हो नि त। हजुर, सारङ्गा
सारङ्गा
पहिलाको एकदमै फेमस ठाउँ।
सारङ्गा एकदमै फेमस। अहिले त
पहिला यही मात्रै थियो दोकान।
माथि छ गाइसहरू, डाँडा हो क्या, पर्छबाट पुरा।
ए यही हो।
माथिको
गोप्रो गरौँ भयो कि क्या हो, हातैले थाम्दैन जस्तो छ त।
गोप्रो अलिक गरम गरम छ जस्तो छ। अनि कहाँ, अनि यहाँ कहाँ नेपालको गोप्रो र त हङकङको गोप्रो हो नि त। अनि त्यही भएर एउटा हातले अलिक थाम्नु गाह्रै भयो क्या।
ए गाना
पनि दामी दामी खिचेको रहेछ। अहिले त चल्ने होटल चाहिँ यता है, यता ए यहाँनिर ए अहिलेको धरानको चल्ने फेमस होटल चाहिँ यो हो होटल। माथि के छ है। है आमामा, यहाँ त यस्तो बनाएको रहेछ।
यो कहाँ जाने बाटो हो?
ओ my God, यो कहाँ जाने बाटो बनाएछ यहाँ? दामी बनाएछ हो। यहाँदेखि सर धरान देखिन्छ हो यहाँ साइडबाट। ए धरान सर
हजुर
यहाँबाट धरान सर हेर्ने हो धरान।
है म्याडमजी, यो धरान बजारै हो।
अलिक
चाहिँ धरानको भ्यू छ यस्तो।
यो धरान। ल ल गाइस, फेरि लाग्यो है हामी निशाने डाँडादेखि लागेको है गाइसहरू। हामी चाहिँ लाग्यौँ सर र यहाँ होटल साइडमा होटलहरू हो यिनीहरू, रमाइलो छ
खै कसरी देख्नु होटलमा, मान्छे मात्रै देखिन्छ त।
हो र।
क्यामेरा फर्काउनु पऱ्यो नि त म्याडम।
ए म चाहिँ अलिकति होइन क्यामेराम्यान चाहिँ नराम्रो पऱ्यो क्या, त्यही भएर
घाम त जति माथि जाने उति माथि मात्रै सर्छ।
धेरै राम्रो कुरा हो नि, माथि माथि सर्ने भनेको। मेरो त्यहाँ त हेलमेट खतरा छ क्या बाबा। ए बाबाले मेरो सोल्टी होटल, मेरो सबै होटल अरे मेरो टोपी र हेलमेट खतरा छ।
होटल ओढेर हिँडेको,
हेलमेट त मेरो खतरा छ नि, फेरि पनि पर्दैन, कस्तो हो क्या मेरो हेलमेट चाहिँ।
अर्काको बुढी लगेर हिँडेको है।
ए मेरो बेला आउँछ होला नि फेरि। म कहिले पनि अर्काको केटासँग लाग्ने, अरूसँग बोल्ने, म त्यस्तो केटीमा पर्दिनँ है गाइसहरू। म चाहिँ एकदमै सिम्पल, एकदमै संस्कारी केटीमा पर्छु। आफूलाई आफूले हेर्ने, आफूलाई आफ्नो तारिफ गरेको होइन, म चाहिँ जे छु त्यही भनेको मात्र हो।
यो चाहिँ धरानको खानेपानी,
आहा, निशाने डाँडा, निशाने डाँडा।
मान्छे मात्रै उतापट्टि फर्काउनु पर्यो।
अब एकछिनमा फर्काउनु पर्छ नि हौ। ल गाइसहरू, यहाँ आम्बो, यहाँ त यस्तो बनाइसकेछ यहाँ, कस्तो दामी बार बारेको छ। बाबा अलिक बिस्तार नहौ सोल्टी।
देखेँ।
आम्मामा, कहिले बारेको यो?
ए चेकिङ हो।
हुन्छ अब चेकिङमा
हेरिदिउँ न।
ल, कागजपत्र देखाउनु पर्यो।
यहीँ भेडेटारसम्म हो।
कान्छा हेर्ने पछाडि।
साम्पाङ।
सरले चाहिँ हामीलाई चेक जाँच गर्दै हुनुहुन्छ। भेडेटारसम्मको यात्रामा आज हामी फर्स्ट टाइम पऱ्यौँ है यहाँ चेकमा, नत्र त खासै हुँदैन थियो, माथि मात्रै हुन्थ्यो। राम्रो बनाएछ है यहाँ,
ओके, धन्यवाद।
हजुर।
राम्रो बनायो।
राम्रो बनाएछ। म त धेरै बादमा आएको नि त। दामी दामी बनाएछ है, दामी दामी बनाएछ है। आम्मा तर लाग्यो, चेक जाँचबाट लाग्यो है। अब फेरि यता चाहिँ कहाँ गइन्छ? पानीको जलस्रोत नगर हामी लाग्यो सर र र र र र र र अझै कुल कुल हुन थाल्यो। चस्मा लान्छु कि नलाउँ हौ, चस्मा नलाउँ होला है। आज हामीले चेक जाँच गर्ने सर पनि मक्का पर्नुभयो यार।
साम्पाङ, साम्पाङ हो।
साम्पा
मेयर हर्क साम्पाङको
घरको साम्पाङको अगुवाईमा।
अघिल्लो साल मात्रै यो यताउति दुईपट्टि नै यहाँनिर सयपत्री फुल रोपिएको थियो।
खै यो साल त छैन त हौ। अनि ए अब फेरि यहाँ पनि रोपिन्छ होला होइन?
अनि बेला छैन नि त, रोप्ने रोप्छ।
ए ए ए ए ए
एकै दिनमा हिँडेर रोप्दै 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 भेडेटार पुगेको।
यसमा चाहिँ म पनि श्रमदान गर्न आउँछु होला मेरो छोरा बोकेर।
छोरा त्यतिन्जेलमा त आफै कुदिहिँड्छ।
मेरो छोराले पनि रोप्छ होला श्रमदानमा। मलाई पनि
त्यो लाइट पुगेन कि क्या, कालो कालो देखिन्छ।
किन अँध्यारो पछाडि पनि
होइन, अघि घाम लागिरहेको थियो नि त।
म चस्मा लगाइरहेको छु नि त। सोल्टी सोल्टिनी लाग्यो आज, सोल्टी सोल्टी अरू नि कमजोरी भएर आज लाग्यो। बिचमा कुरा छैन, घरमै सुब्बाले हेर्दैछ छोरो चाहिँ। हामी चाहिँ सानो कामले गर्दा हिँडेको भेडेटारसम्मको यात्रा।
छोरो त हेलो गाइस भन्दै आफै हिँड्छ अब।
छोरोलाई देख्यो भने हेलो गाइस, हेलो गाइस भन्ने थाल्छ। यो गोप्रो क्यामेरा देखेपछि छोरो चाहिँ गाइस सुरु गरिहाल्छ। 1.5 वर्षको छोरो भइसकेको छ मेरो।
एक वर्ष मात्रै, 1.5 वर्ष मात्रै,
अन्ली
एक वर्ष 20 महिना भनेपछि कति भयो?
1.5 वर्ष हो, अब 1.5 वर्ष
ए 2 वर्ष पुग्न आँट्यो अब 4 महिनामा त 2 वर्ष।
मेरो छोरा। गाइस गाइस गाइस, तल्लोपट्टिको सिनहरू खोइ। आहा, आकाश जस्तै पहिला त म जहिले आउँथेँ यार, पहिलाको याद आयो नि आज। है, पहिला लभ पर्दाको याद आयो यार।
पहिला चाहिँ कोसँग आउँथ्यो?
पहिला पनि म यही मेरै सोल्टीज्यूसँग आएको हो नि, हो नि।
है होइन है, होइन
अरूसँग त घुम्ने कुरै छैन यहाँ, आफ्नै सोल्टीसँग हो, आफ्नै बुढासँग हो।
है।
10-12 वर्ष लभ परेर यहाँ बिहे गरेको हामी चाहिँ। अनि त्यही भएर आज चाहिँ पहिलाको याद आयो, जहिले हामी भुटान आउँथ्यौँ प्रायः घुम्न।
तर यो भिडियो चाहिँ कुन च्यानलमा हाल्ने? थुप्रै छ च्यानल।
यो चाहिँ दुईवटा छ, तिनवटा छ हाम्रो च्यानल चाहिँ। एउटा our Dharan online media, अनि अर्को चाहिँ धरान के हो भनिदिनुहोस् त, जनता जान्न चाहन्छ।
धरान the revolution, अनि अर्को के छ?
अनि अर्को चाहिँ अर्को वाउ धरान, वाउ धरान छ है हाम्रो।
औ धरान, अनि राज अफिसियल,
अनि चारवटा रात अफिसलमा चाहिँ त्यो चाहिँ नयाँ हो, चाहिँ सब भिडियोमा सानो च्यानल चाहिँ वाउ धरान हो। त्यसपछि अर्को च्यानल चाहिँ our Dharan हो।
our Dharan,
त्यसपछि अहिले अर्को चाहिँ भन्नुहोस्, जनता जान्न चाहन्छ
Dharan the revolution.
Dharan the regulation भन्दै हुनुहुन्छ।
अनि
यसपछि अर्को म भन्न चाहन्छु राज
लिम्बू अफिसियल कति धेरै च्यानल हो एउटै मान्छे।
चारवटा च्यानल एकजनाले चलाउनु धेरै गाह्रो हुँदो रहेछ, त्यही भएर हामी चाहिँ बिस्तारै बिस्तारै चलाउँदैछौँ।
च्यानल धेरै भएर के गर्नु, पैसा आउँदैन।
पैसा आउनुको लागि त यसो खर्च छ। भिडियो बनाएको होइन,
मेमोरी यहाँ त 128 जिबीको मेमोरी छ।
बुढेसकालमा हेर्नु पाउँछ, त्यही भएर पछि बुढेसकालमा ओहो यसरी पो हिँडेको थिएँ म पहिला जमानामा, यस्तो पो थिएछ भनेर छोरा बुहारीले क्या मलाई चाहिँ यहाँको माथिको खिच्नु मन लाग्छ क्या, तर रोडभन्दा पनि यस्तो।
लुम्बिनी।
एउटा खिच्छ त।
गर्मी भयो धरान सोल्टी। फेरि भन न,
हामी धरानै ए धरानदेखि भेटाइ नै जाँदैछौँ। अब चाहिँ यतापट्टि बनाउनु पर्ला हौ। निशाने डाँडा है गाइस, निशाने डाँडा बुद्ध तीर्थ बुद्ध विहारमा चाहिँ जानुपर्छ।
गर्मी भयो धरान सोल्टी।
यो गीत सबै हो। शीतल हावामा, शीतल मौसममा भेडेटार ब्याङ्कमा गएको, ब्याङ्कमा यहाँनिर पनि केयर भरेको 3 वर्ष भइसक्यो है, अझै आएको छैन।
त्यही भएर त
त्यही भएर गएको काम गरेर
त्यही भएर ब्याङ्कतिर नबोली बस्छ, रिस उठिहाल्छ।
के भनेर
म त त्यही भएर नबोली बसेको, बोलेको त दिक्क छ नि। यिनीहरू चाहिँ
ब्याङ्कसँग बोल्छ कसरी
यो ब्याङ्कतिर पनि यो नातावाद रहेछ कि मान्छे। आफन्त त्यो पढाइ लेखाइमा जिरो आलु, नातावाद कुटावादले जागिर खाएको मान्छेहरू, अनि कहाँदेखि मान्छेलाई बुझाउनु।
चल्दैन भनेर सरकार हटाऊ भनेर भन्नुपर्छ क्या अब।
एबिसिडी र क ख लेख्नु र पढ्नु जान्यो भने कर्मचारी आफन्त भयो भने त्यही होला अघिको त।
हो नि, कुरो सही आयो। तपाईँ घुम्तीमा चाहिँ बिस्तारै जानुपर्छ है।
तर त्यो किचिक्कको खालको मान्छेलाई चाहिँ कहीँ देखेको हौ मैले देखेको।
है म क्या रिस उठेको क्या, म त अब त्यसरी रिस उठेको है। तर मलाई गइहाल्छ त्यो अङ्कलले बोलाइहाल्छ क्या हामीलाई।
उताबाट सुनिरहेको
नत्र भए त बुढाबुढी नै बुढा हो, बुढाबुढी नै हामी कस्तो आएको थियौँ क्या हामी चाहिँ।
5000को सवाल त छ त,
अनि 5000को सवाल छ क्या अनि हौ।
त्यही पनि 3 वर्ष भयो।
अनि
ब्याङ्कले त्यो 5000 रुपियाँ चलाएर कति पैसा कमाइन्छ।
होला नि। अब यता चाहिँ क्यामराम्यान चाहिँ नयाँ पऱ्यो है गाइस, त्यही भएर अलिकति गाह्रो छ हौ नयाँ क्यामराम्यानलाई त। के हो अनि मेरो त तालो पनि छैन त आज त, तालो पनि छैन, चस्मा मात्रै फिटको त।
मायालु
म कहाँ बिर्सेको हुन्छु, बिर्सेको भए म यहाँ बस्छु होला।
मान्छे ए सुनेको हो,
हिरो है, हिरो हिरो हिरो। म चाहिँ यो गीतको हिरो हो मेरो बुढा चाहिँ। र अरू पनि थुप्रै
हिरो होइन मोडल।
मोडलको रूपमा खेलिसक्नु भएको छ र म चाहिँ म चाहिँ माइजूको रोलमा म क्यामेरा यता कति मजा आउँदैछ, यस्तो धरानमा त पसिनाले
यो ढुङ्गामा ठोकाइदियो।
कस्तो मजा आएको भइरहेछ भने मलाई त आज त आम्मामा भेडेटारमा घर भए त कस्तो हुन्थ्यो होला।
घरमा छोरा छ भन्ने पनि बिर्सिसक्यो।
कति के त बिर्सिन्छ हौ, कति रमाइलो भइरहेछ।
घरमा छोरा छ भन्ने पनि
कहाँ बिर्सिन्छु म घरमा छोरा छ आमा हो नि त, आमाले कहीँ बिर्सिन्छ, कहिले पनि बिर्सिँदैन। आमा भनेको यस्तो चिज हो, बिस्तारै जाऊ है,
यो हाम्रो अनुहार देखाउनु धेरै खालि हाम्रै अनुहार मात्रै देख्छ। अगाडि यस्तो खतरा खतरा ट्र्याक्टर कुदिरहेको छ, अगाडि देखाउनु पऱ्यो क्या अगाडि।
अगाडि देखाउनु पर्यो।
खुसी लाग्छ हेर्ने।
जाने
एनई न्यू हो स्काई
देख्यो त म त्यहाँबाट त दिँदै
यहाँबाट बन्जी जम्प हान्नुपर्ने हो क्या तपाईँ।
यहाँ पनि त अनि त्यस्तो भएछ यहाँ
अस्ति नै
के हो?
कहाँ स्पिड छ त्यो के ठाउँै त्यस्तो छ त। यी हेरौँ न यस्तो भत्केको यहाँभित्र चाहिँ म देखिन्छु।
एउटा क्यामेरा
यो झऱ्यो भने सोरसार लान्छ यो चाहिँ। यो जोडी जित्यो भने त खतरा
पानी पर्नु आँट्यो त यार,
पर्छ त यार।
त अझै पानी पर्छ अझै।
पहिरो पनि गएछ। अरे यसपालि सधैँ जस्तो पहिरो गएन रहेछ नि।
हौ
भेडेटारमा नभएको चुस्स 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 चुस्स।
कहाँ धेरै टाढोमा त्यस्तो जान्छ हौ, तर इलाम जाने बाटो इलाम पासमा जाने पो त्यस्तो भइरहेको छ। यहाँ माथि इलाम
होइन, हामी 5000को खोजीमा जाँदैछौँ
6।
3 वर्षमा।
3 वर्षमा मेरो 5000 भएछ भन्ने कुरा म हजुरहरूलाई देखाउँदैछु।
स्वाहा
यो मेरो ब्लगमा हेर्नुहोला।
स्वाहा स्वाहा।
हामी जाँदैछौँ। यहाँ त उसिनहरू है, उसिनहरू
यो चाहिँ धरानै पर्छ नि फेरि।
हो। हेर्नुहोस् गाइजहरू,
यो 5000 पायो भने चाहिँ के के गर्ने प्लान?
5000 पाएँ भने म त 5000 किन्छु पाएँ त सुन किन्छु क्या, सुन।
5000को
हा गरेका। अहिले म जे पनि गर्न सक्छु 5000ले।
भेडेटारमा सिद्धिहाल्छ।
सकिहाल्छ नि 5000ले के चाहिँ पुलहरू देखिरहेको छ ढकमक्क। गाडी अगाडि यो के को पुल हो यो त?
पेट होइन सडक
नागबेली हो नागबेली सडक। नागबेली सडक आइपुग्दैछु।
भेडेटार।
यहाँ सबैले फोटो खिच्छ अरे गाइजहरू। Welcome to भेडेटारमा। म भन्दा त बरु मेरो छोराले खतरा चलाउनु जान्छ त हौ।
छोरा त डन भयो।
है, म भन्दा पनि मेरो छोराले खतरा यो पनि चलाउँछ गोप्रो पनि। ए फोन आयो भने मोबाइल त सर्चुप छोडिदिइहाल्छ, बाइकमा थाहै छैन।
Welcome to Bhedetar.
Welcome to Bhedetar आयो ए भेडेटार आइपुग्यो गाइसहरू। भेडेटार सहर आफ्टर लङ टाइम भेडेटार यता छ कि हामी चाहिँ भेडेटार आइपुग्यौँ है गाइसहरू। भेडेटार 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 हामी चाहिँ यता आइपुग्यो। हाम्रो ब्याङ्क चाहिँ पहिला चाहिँ नेपाल बङ्गलादेश थियो, अहिले चाहिँ ठ्याक्कै नबिल ब्याङ्क भएको छ अरे होइन।
हो, त्यही त।
यहाँको बोर्ड चाहिँ आइपुग्यौँ गाइसहरू।
यो ब्याङ्कमा आइपुग्यो।
नेपाल बङ्गल यो ब्याङ्कमा आइपुग्यौँ गाइसहरू।
पार्किङ।
यो चाहिँ हेर्ने हो, पार्किङ गर्न जाँदाखेरि चाहिँ पार्किङ स्काई वक, स्काई वक पनि देखाइहाल्छु होइन। आहा, स्काई वक सिन्धु पनि आइपुग्यो। अब हामी जाँदैछौँ एनआइसी एसिया ब्याङ्कमा।
नबिल।
ए नबिल हौ, नबिल ब्याङ्क, नबिल ब्याङ्कमा आइपुग्यो है गाइसहरू। योभन्दा 3 वर्ष अगाडि चाहिँ अर्कै थियो, तर अहिले नबिल ब्याङ्क भइसकेको छ। जाउँ न यताबाट बिस्तारै। म यहीँबाट।